पशुपतिलाई कित्ता कित्ता गरेर जसरी सुदन किराती नाम गरेको पशुपति क्षेत्र विकास कोषका पनि अध्यक्ष रहेका जो विवादित व्यक्ति जेठ 29 गते पशुपति क्षेत्र विकास कोषले बुढा सुब्बालाई तिमी सम्झौता गरेर आऊ र त्यस बापत तिमीले मासिक रूपमा 1,60,000 बुझाउने र जमानत बापत चाहिँ तिमीले 63 महिनाको 1,13,90,400 रुपियाँ बुझाउन आउनु भनेपछि बुढा सुब्बाले पैसा बुझाएको भन्ने कुरा पनि छ। र पशुपति क्षेत्र विकास कोषका यिनका पैतृक सम्पत्ति यिनका बाउ बाजे यिनले गरेका जस्तो गर्दै पशुपतिलाई कित्ता काट गरेर बेच्ने जुन शैली अपनाएका छन्।
विकास कोषले टेन्डर आह्वान गर्ने, कसैले टेन्डर हाल्ने र त्यो टेन्डर पर्ने, त्यसपछि खिच्ने।
हो,
1 करोड 6 लाख अथवा कति भन्नुभयो तपाईँले, त्यो पैसा त्यसै आउँदैन, उसले आफ्नो अधिकार त प्रयोग गर्छ नै।
पशुपतिलाई कित्ता कित्ता गरेर बेच्दैछन् क्या यी भ्रष्टहरूले। हुन त यिनका सत्यानाश हुन्छ, भगवान शिवले यिनका सत्यानाश गर्छन्। कानुनी रूपमा कानुनभन्दा बाहिर गएर कोषले यो काम गरेको छ, यसमा त कुनै विवादै छैन। अब यसमा के छ भन्दाखेरि पशुपति क्षेत्र विकास कोष चाहिँ मैमत्ता साँडै हुन खोजेको हो क्या, अरू केही पनि होइन।
धम्क्याउने खालको बोर्ड नै राखेको थियो त त्यहाँ त, कसैले खिच्यो हाल्यो भने, व्यवसायी प्रयोजन गर्यो भने त्यो त सिधै हामी प्रतिलिपि अधिकार लाई प्रयोग गर्दै मुद्दा हाल्छौँ र तिमीहरूलाई चाहिँ त्यसको क्षतिपूर्ति तिराउँछौँ भनेर त बोर्ड नै राखेको थियो होइन।
एकदमै एकदमै यति भक्त जान्छन्, आउँदै हुनुहुन्छ भनेका मान्छेको मोबाइल खोसिएका छन्, उहाँहरूलाई त्यो प्रत्यक्ष लाइभ गरेर दिएको छैन, रोकिएको छ। हामीले दर्ता गरिसकेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सूचना आयोगमा हामीलाई सूचना आएन, अख्तियारलाई यो चिज गलत भयो, झिकाई दोषी उप कडा कारबाही गरौँ भनेर हामीले हालिसकेका छौँ। हामीले गर्न सक्ने यही हो। रुद्रगाडेश्वर जो पशुपतिको मूल ढोकाको उत्तरतर्फ रहेको रुद्रगाडेश्वरमा आरती गर्ने र त्यो आरतीको 60% बुढा सुब्बाले पाउने, 40% कोषले पाउने त्यहाँ सम्झौता छ अरे क्या। जसले 50 लाखभन्दा बढी चाहिँ को कारोबार गर्दा चाहिँ भ्याटमा दर्ता हुनुपर्ने ठाउँमा प्यानमा मात्र दर्ता भएर त्यो पनि कर बिजक बिल दिएन र त्यो कार्य भयो भनेर विश्व हिन्दू युवा सङ्घले उनका विरुद्धमा अख्तियारमा उजुरी पनि हालिसकेको छ। छानबिन प्रक्रियामा 1100को 2100 रुपियाँ पूजा लगाइयो अनि 41% भट्ट र भण्डारीलाई कमिसन। हेर्नुहोस् त अचम्म, तलब खाने बरु तलबको तोके क्या, बरु कति तलबको निर्धारण पर्छ कमिसन। भ्रष्टहरू यति भइसके पशुपतिका नाममा हिजो चप्पल प्रकार आउने भ्रष्टहरू आज काठमाडौँभित्र दुईटा तिनवटा घर बनाएका छन्। पद के हो त भन्दा शाखा अधिकृत। भ्रष्टहरूको सबैको चोजो बोजो मिलेको छ। मन्त्रीदेखि पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भन्ने भ्रष्ट नायकहरू पनि अब अख्तियारले एउटा निकममा साबित हुँदैछ। पशुपति क्षेत्र विकास कोषमा अख्तियारले योभन्दा अगाडिका सदस्य सचिव जो अहिले चाहिँ विश्वघातको मुद्दा दायरपछि निलम्बित हुनुहुन्छ मिलन कुमार थापा, पशुपतिलाई कित्ता काट गरेर यिनका बाउका पैतृक सम्पत्ति जस्तो बाँड्ने जुन षड्यन्त्र वा यिनकै बेच्ने जस्तो षड्यन्त्र भइरहेको छ, त्यसरी हामीले भन्दा सबभन्दा पहिला दोषी भनेको चाहिँ पशुपति क्षेत्र विकास कोष, त्यसपछि अर्को दोषी भनेको यसलाई जुन नियमनकारी गर्ने निकाय भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जसको अध्यक्ष मन्त्री चाहिँ अध्यक्ष रहन्छन् त्यो। त्यसपछि अर्को निकाय भनेको चाहिँ के भन्दा तपाईँ मैले बुढा सुब्बालाई अहिले यो मानेमा के भनेको छु भन्दा उसले पैसा तिरेको छ क्या।
दर्शकबिन, बिजी टिभी सहित सम्पूर्ण मिडियामा स्वागत छ। म सुदन खरेल यहाँहरूमा फेरि पनि उपस्थित भइसकेको छु र आज हामी पशुपतिमा विशेषतः बोर्ड राखेर अरूलाई भिडियो खिच्न नपाइने भन्ने विषयमा यतिखेर उठिरहेको आवाजमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अथवा त्यसका अध्यक्ष समेत हुनुहुन्छ र उहाँले धार्मिक संरक्षण चाहिँ गर्दै आउनुभएको छ। कस्तो संरक्षण गर्नुभयो, पशुपतिमा किन यस्तो भइरहेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई।
साह्रै राम्रो काम पो भएछ पशुपतिमा है, अरूले त क्यामेरा बोकेर जान नपाउने, अब क्यामेराको अथवा त्यहाँ ठाउँको पनि ठेका लाग्न थालेछ।
पशुपति क्षेत्र विकास कोषमा यतिखेर तपाईँले भने जस्तै अब यस्तो छ क्या, यो अवस्था के भन्दा हामीले 3 महिना अगाडि मेरो सोसल साइटमा पनि यो कुरा हालेको थिएँ होइन। जुन बेला हाल्दाखेरि कसैलाई यो सामान्य रूपमा बुझे, जब क्यामेरा खोसिन थाल्यो, खोसिन थालेपछि चाहिँ अब चाहिँ होइन यो त मेजर कुरो रहेछ, यो त अत्याचारै भएछ भनेर जुन किसिमको आवाज बुलन्द हुँदै गएको छ। र यतिखेर पछिल्लोचोटि पशुपति क्षेत्र विकास कोषले जो बुढा सुब्बा डिजिटल म्युजिक लिमिटेडको नामसँग जुन सम्झौता गरेको थियो र सम्झौता चाहिँ पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटल प्रणालीले 2080 साल जेठ 29 गते, यो हेर्नुहोस् है, जेठ 29 गते पशुपति क्षेत्र विकास कोषले बुढा सुब्बालाई तिमी सम्झौता गरेर आऊ र त्यस बापत तिमीले मासिक रूपमा 1,60,000 बुझाउने र जमानत बापत चाहिँ तिमीले 63 महिनाको 1,13,90,400 रुपियाँ बुझाउन आउनु भनेपछि बुढा सुब्बाले पैसा बुझाएको भन्ने कुरा पनि छ। र बुढा सुब्बा म्युजिकले 7 महिनादेखि काम नगरेको भन्ने कुरा पनि पछिल्लोचोटि चाहिँ म्युजिकका नवराज नाम गरेका व्यक्तिले हामीले जानकारी दिएका छन्। अब तथापि के हो भने पशुपतिलाई कित्ता कित्ता र जसरी सुदन किराती नाम गरेको पशुपति क्षेत्र विकास कोषका पनि अध्यक्ष रहेका जो विवादित व्यक्ति जो अहिले सांस्कृतिक मन्त्रीको रूपमा कुर्सीमा विराजित छन्, तिनै व्यक्तिको इसारामा एक किसिमको यो खण्डहर गर्दै बेच्ने प्रणालीको सुरुवात भएको। त्यसैले तपाईँले भने जस्तै हामी कतै यहीँ भएका क्रियाशील रहेका संस्थाहरूले कतै आवाज उठाएनौँ कि भन्ने तपाईँहरूलाई लाग्छ। तथापि के हो भने पशुपति क्षेत्र विकास कोषका यिनका पैतृक सम्पत्ति यिनका बाउ बाजे यिनले गरेका जस्तो गर्दै पशुपतिलाई कित्ता काट गरेर बेच्ने जुन शैली अपनाएका छन् त्यसैको परिणाम हो जस्तो लाग्छ।
अब विकास कोषले टेन्डर आह्वान गर्ने, कसैले टेन्डर हाल्ने र त्यो टेन्डर पर्ने, त्यसपछि खिच्ने।
हो
1 करोड 6 लाख अथवा कति भन्नुभयो तपाईँले, त्यो पैसा त्यसै आउँदैन, उसले आफ्नो अधिकार त प्रयोग गर्छ नि होइन, त्यसबाट बेनिफिट लिन त खोज्छ नि कसैले लगानी गर्छ भने। अनि दोष चाहिँ मन्त्रीलाई फेरि
होइन, अचम्मको कुरा के छ भने तपाईँले यसभित्रका धेरै कुराहरू पनि बाहिर आइरहेको छैन। पशुपति को जुन बागमतीको अहिले जुन बागमती गङ्गा आरती हुन्छ, त्यो गङ्गा आरतीको चाहिँ के हो त कुरा भन्दाखेरि गङ्गा आरतीमा चाहिँ त्यो कपिराइट भन्ने चाहिँ पशुपति क्षेत्र विकास कोषले गराउन लगाएको हो भन्ने कुरा सुनिएको छ होइन, उसको भनाइ त्यो छ है।
कपिराइट लाग्छ अरे त्यस्तोमा। यो त रामायणको पालादेखि अथवा रामको पालादेखि रावणले शिवलाई मनाउनलाई गरिएको एउटा होइन, त्यो भक्ति गाइन्छ नि त्यहाँ होइन, त्यसमा पनि कपिराइट लाग्ने हुन्छ?
अर्को कुरा होइन, तपाईँ लाग्दैन।
लाग्छ कि लाग्दैन पहिले त्यो
तपाईँको प्रतिलिपि सम्बन्धी अधिकारको व्यवस्थाले पनि के भन्छ त भन्दा यस्तो कुरा छ क्या, व्यवस्था चाहिँ के छ भन्दा कानुनी रूपमा कानुनभन्दा बाहिर गएर कोषले यो काम गरेको छ, यसमा त कुनै विवादै छैन। अब यसमा के छ भन्दाखेरि पशुपति क्षेत्र विकास कोष चाहिँ मैमत्ता साँडै हुन खोजेको हो क्या, अरू केही पनि होइन। किन भन्दा पशुपति क्षेत्र विकास कोषले जुन गर्न खोजिएको छ यो गलत छ। यो चाहिँ प्रतिलिपि अधिकार सम्बन्धी ऐनमा पनि व्यवस्था छ, दफा 3 मा जुनसुकै कुरा लेखेको भए पनि तापनि कुनै विचार, धर्म, समाचार, सञ्चालन विधि, अवधारणा, सिद्धान्त, अदालतको फैसला, प्रशासनिक निर्णय, लोकगीत, लोककथा, उखान र सामान्य तथ्याङ्क जस्ता कुरालाई व्यक्त वा वर्णन वा व्याख्या गरिए वा कुनै रचना समावेश गरेको भए तापनि यस ऐन बमोजिमको संरक्षण प्राप्त हुने छैन होइन।
त सामाजिक संस्था होइन, अब त्यो त धार्मिक संस्थामा
भनेपछि त यो यहाँको प्रतिलिपि लाग्छ भन्ने कुरा त अब त्यो दिउँसै बसेर तारा गनेको हो होइन। अर्को कुरा यहाँ
त्यसमा त धम्क्याउने खालको बोर्ड नै राखेको थियो त त्यहाँ त, कसैले खिच्यो हाल्यो भने व्यवसायी प्रयोजन गर्यो भने त्यो त सिधै हामी प्रतिलिपि अधिकार लाई प्रयोग गर्दै मुद्दा हाल्छौँ र तिमीहरूलाई चाहिँ त्यसको क्षतिपूर्ति तिराउँछौँ भनेर त बोर्ड नै राखेको थियो होइन।
एकदमै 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 त्यति मात्र कहाँ हो र भने पशुपतिका बारेमा लामो समयदेखि बिहान बिहान आएर पशुपतिको लाइभ गर्ने ढोकामा बसेर यति भक्त जान्छन् आउँदै हुनुहुन्छ भनेका मान्छेको मोबाइल खोसिएका छन्, उहाँहरूलाई त्यो प्रत्यक्ष लाइभ गर्न दिइएको छैन, रोकिएको छ। त्यसैले गर्दाखेरि अब अहिले मलाई जानकारी छैन भनेर अहिलेका जुन सुदन किराँतीबाट नियुक्त भएर आएका विवादित जुन कार्यकारी निर्देशक लक्ष्मीपुर हुन्छ, उहाँले लेटर प्याड पनि पाउनु भएन क्या, उहाँलाई हताश होला सायद जङ्गलमा बसेको हुनाले लेटर प्याड भन्ने अनुभव पनि नहुन सक्छ। त्यसैले उहाँले सेतो सादा पेपरमा पशुपति क्षेत्र विकासको कार्यकारी निर्देशक भनेर योमा हामी असहमति छौँ भन्नुभएको छ। अब अर्को कुरा यहाँलाई एउटा मेजर कुरा के खोलिदिउँ भने आज एउटा कुरा भन्नै पर्छ, जस्तो उहाँहरूले यो सम्झौता गर्ने क्रममा चाहिँ
योभन्दा अगाडिको कार्यकारी निर्देशकले गरेको त्यो रहेछ डिसिजन चाहिँ।
निश्चय नै यहाँ के छ भन्दा पशुपति क्षेत्र विकास कोषका प्रशासनिक प्रमुख जो रेवती रमन अधिकारी हुनुहुन्छ उहाँले सम्झौता गर्नुभएको भन्ने कुरा देखिन्छ। अब त्यो सम्झौताको एउटा मूल्याङ्कन समिति हुन्छ, मूल्याङ्कन समितिको प्रमुख चाहिँ पूर्व कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा हुनुहुन्थ्यो होइन, उहाँमा पनि त्रुटि छ, उहाँमा त्रुटि भएकै होला। अब उहाँले अर्को कुरा यहाँनिर भित्र नयाँ कुरा चाहिँ के देखिएको छ भन्दा रुद्रगाडेश्वर जो पशुपतिको मूल ढोकाको उत्तरतर्फ रहेको रुद्रगाडेश्वरमा आरती गर्ने र त्यो आरतीको 60% बुढा सुब्बाले पाउने, 40% कोषले पाउने त्यहाँ सम्झौता छ अरे क्या। अहिले सम्झौताभित्र लुकाइरहेको छ, हामीले मागिरहेका छौँ, सम्झौताभित्र लुकाइएको छ त्यो छ। र पशुपतिमा किन्नुपर्ने पूजा सामग्री पनि बुढा सुब्बाले बेच्ने रे, हेर्नुहोस् त अब। त्यसैले गर्दाखेरि यी मात्र होइन, जो रेवती रमन अधिकारी जो अहिले सहकारीमा विवादित व्यक्ति छन्, पशुपति उपभोक्ता सहकारी संस्था, जसले पित्तललाई सुन भनेर बेचे, जसले 50 लाखभन्दा बढी चाहिँ को कारोबार गर्दा चाहिँ भ्याटमा दर्ता हुनुपर्ने ठाउँमा प्यानमा मात्र दर्ता भएर त्यो पनि कर बिजक बिल दिएन र त्यो कार्य भयो भनेर विश्व हिन्दू युवा सङ्घले उनका विरुद्धमा अख्तियारमा उजुरी पनि हालिसकेको छ। छानबिन प्रक्रियामा 50 लाखको कारोबार को भन्दा माथिको हुनुपर्छ, करोडौँको कारोबार गर्ने ठाउँमा त्यस्ता व्यक्ति जो खरिदमा पनि छन्।
भनेपछि यति धेरै कुराहरू लुकाइएका छन्। आरती चेन्ज गर्ने, आरतीको स्थान चेन्ज गर्ने, त्यो आरतीको राजस्व चाहिँ बाँडफाँड गर्ने, व्यक्तिगत सम्पत्ति जस्तो गरिदिए त हौ। तपाईँहरू त अब पशुपतिलाई सुधार्ने, धर्म सुधार्ने भनेर सङ्घ संस्था खोलेर बसेको त के यो त कामै लागेन त तपाईँहरूको त।
होइन, यस्तो छ, यो त बाउलटीपनको एउटा उपज हो होइन। पशुपतिमा 1100 को 2100 रुपियाँ पूजा लगाइयो, अनि 41% भट्ट र भण्डारीलाई कमिसन। हेर्नुहोस् त अचम्म, तलब खाने बरु तलबको तोके क्या, बरु कति तलबको निर्धारण पर्छ कमिसन। ए बाबा पूजामा पनि कमिसन पशुपतिमा। त्यस कारणले गर्दा हरेक कुराको आवाज हामीले त्यसको खबरदारी गरिरहेका छौँ। अब पशुपतिमा हेर्नुहोस्, तपाईँले भने जस्तो के भन्दा पशुपतिमा के चिज चाहिँ बाँकी रह्यो भन्ने कुरा हो क्या। अब केही चिज चाहिँ बाँकी रह्यो, सुन राख्छ, व्यक्ति मोटाउँछ, अख्तियारले भन्छ होइन।
के भनिरहेछ
अब व्यक्तिका कुराहरू आएर अहिले सम्मानित अझ विशेषात्मक मुद्दा विचाराधीन अवस्थामा छ। अब अर्को कुरा के छ भन्दा भ्रष्टहरू यति भइसके पशुपतिका नाममा, हिजो चप्पल प्रकार आउने भ्रष्टहरू आज काठमाडौँभित्र दुईटा तिनवटा घर बनाएका छन्। पद के हो त भन्दा शाखा अधिकृत होइन, शाखा अधिकृत त ठुलै भए, त्योभन्दा तल्ला तकाहरू पनि हामी एक एकका व्यक्तिहरूको घरदेखिका भिडियोहरू हामीसँग छ
यो टेन्डर चाहिँ मन्त्रालयले लाउने रहेछ कि विकास कोषले मात्रै लाउने रहेछ, के रहेछ?
होइन। यसमा त यस्तो छ, पशुपति क्षेत्र विकास कोषको अध्यक्षमा चाहिँ संस्कृति मन्त्री चाहिँ पदेन अध्यक्ष हुने कानुनी व्यवस्था छ, पर्दैन।
उहाँले साइन गर्नुपर्छ यसमा?
एउटा चाहिँ यहाँको व्यवस्था चाहिँ पशुपति क्षेत्र विकास कोष चाहिँ आफैमा एउटा यो एउटा
मन्त्रीले जानकारी छैन मलाई भन्न पायो। त्यसो भए
कहाँबाट पाइयो, उसलाई कार्य सम्पादनमा त जान्छ त। अब उसलाई जानकारी छैन भन्न मिल्छ भने मन्त्रीले तोक्लाउँदै ड्याङ्का ड्याङ तोक्लाउँदै ड्याङ्का ड्याङ भरौटेहरू भरेर पशुपति क्षेत्र विकास कोषमा सयौँ व्यक्तिलाई जागिर खुवाइरहेछ। अनि पशुपति क्षेत्र विकास कोषमा 10 रुपियाँ मात्र 10 लाखभन्दा बढी आर्थिक सहायता बाँडिएको छ। क्यालेन्डर छाप्ने नाममा माओवादीलाई लाखौँ रुपियाँ बाँडिन्छ। अनि एउटा सामान्य मान्छेले पशुपतिको ढोकामा बसेर लाइभ गर्छ भने क्या मोबाइल खोसिन्छ, अनि उसलाई जानकारी छैन भन्न मिल्छ। भ्रष्टहरूको सबैको चोजो बोजो मिलेको छ, मन्त्रीदेखि पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भन्ने भ्रष्ट नायकहरू पनि। अब अख्तियारले एउटा निकममा साबित हुँदैछ। पशुपति क्षेत्र विकास कोषमा अख्तियारले योभन्दा अगाडिका सदस्य सचिव जो अहिले चाहिँ विशेषाधिकारको मुद्दा दायरपछि निलम्बित हुनुहुन्छ मिलन कुमार थापा, उहाँले भने जस्तै कतै रेट नमिल्दा मात्रै मुद्दा दायर हुन्छ कि भन्ने कुरा आशंका उत्पन्न भएको छ। होइन भने यस्ता भ्रष्टहरूको विरुद्धमा अख्तियारमा उजुरी छ, चाङ लागेको छ, अख्तियारले तत्कालै छानबिन गरेर दोषीहरूलाई कारवाही गरी बाटोमा बनाइदिनुपर्छ, होइन भने अख्तियारमाथि पनि खबरदारी गर्नुपर्छ।
व्यावसायिक प्रयोजनको लागि कसैले पनि यहाँ भिडियो सामग्री खिच्यो भने उसलाई चाहिँ कपिराइट ऐन अन्तर्गत मुद्दा लगाइन्छ। त्यही बोर्ड टाँसिएको थियो होइन?
अब व्यवसाय कसरी हुने, प्रयोजन के के हुने, तपाईँ यतिखेर नेपालमा हेर्नुभयो भने एकदमै
पहिलो कुरो त पाइँदै पाइँदैन, एउटा धार्मिक सङ्घ संस्थान धर्मसँग जोडिएको कुरो व्यावसायिक प्रयोजन या जुनसुकै प्रयोजन भए पनि कपिराइट लाउन पाइँदैन, एक। दोस्रो कुरो, यदि लगाइन्छ भने पनि उसको निजी प्रपर्टी होइन, उसले निजी क्रिएट गरेको होइन, कपिराइट कस्तोमा लाग्छ त्यो बुढा सुब्बाले पनि थाहा पाउनु पर्थ्यो होइन? पहिलो कुरो त पशुपति क्षेत्र विकास कोषको त्यसै कमजोरी छ होइन?
होइन, कपिराइट लाग्दैन भन्ने कुरा प्रतिलिपि अधिकारले भनेकै छ, कुरा प्रष्ट छ। हेर्नुहोस् है, यो वर्ल्ड कप खेलाउनको लागि रङशालामा बसेको पनि होइन।
होइन।
अब यो यस कारणले गर्दा यो खुला रूपमा तपाईँले लिएको रचनाको बारेमा तपाईँले स्रोत भनेर भन्न पाउनुहुन्छ, तपाईँले त्यो भन्नुहुन्छ। अहिले जिमेल खोल्ने मान्छेले हरेकले युट्युब चलाउनु भएको छ, लाखौँ युट्युब छ नेपालमा मात्र। ती सबै युट्युबरहरूले जसले हाल्दाखेरि यहाँ पूजा गरेर आउनुहुन्छ, एउटा 1.25 लाख बत्ती प्रज्वलन होला, त्यो भिडियो खिचेर उसले अपलोड गर्न पाउने कि नपाउने? अब कतिको चाहना के हुन्छ भने 4000 घन्टा वाच टाइम, 1000 चाहिँ सब्सक्राइबर पुग्यो भने पैसा आउँछ, लोभ सबैसँग रहन्छ क्या, यो नेपाल हो। त्यस कारणले गर्दा त्यस्ता चिजलाई चाहिँ व्यापारिक प्रयोजन भन्ने कि नभन्ने? अब बुढा सुब्बाले जाँच्ने हो कि अथवा पशु क्षेत्र विकास कोषका भ्रष्टहरूले चाहिँ कुनै त्यस्तो चाहिँ दूरबिनबाट जाँच्ने हुन्? त्यसैले गर्दा पशुपतिलाई कित्ता काट गरेर यिनका बाउका पैतृक सम्पत्ति जस्तो बाँड्ने जुन षड्यन्त्र वा यिनकै बेच्ने जस्तो षड्यन्त्र भइरहेको छ, त्यसैले हामीले भण्डाफोर यहाँले अघि भने जस्तै धार्मिक सामाजिक संस्थाहरू चाहिँ गेरु वस्त्र लाउँदैमा अथवा पहेँलो लुगा धारण गर्दैमा त धर्म हुन्छ भन्ने कुरा विश्वास राख्नुहुन्न। धर्मको खबरदारी भनेका यस्ता भ्रष्ट प्रवृत्तिको पनि निरसन गर्नुपर्छ। हामीले त मुद्दा हालिसकेका छौँ, थप अरू मुद्दा पनि अगाडि बढाउँदैछौँ।
त्यसो भए बुढा सुब्बाको 1 करोडभन्दा बढी पैसा डुब्यो त्यसो भए।
होइन, डुब्ने नडुब्ने त उसको कानुनी राइटको कुरा होला। यदि अहिले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक भनिए कि लक्ष्मी पुनले जुन सादा कागजमा निकालेको सूचनालाई एउटा उनले भनेको अनुसार हो भने उनले भनेका छन् बुढा सुब्बाका जिम्मेवार भनेका मान्छेले भनेका छन्, यदि हामीले गलत गरेको हामीलाई कारवाही गरेर देखाउ भनेका छन् नि त। आँट छ लक्ष्मी पुनसँग वा लक्ष्मी पुन भन्ने बित्तिकै सुदन किराती, सुदन किराती भन्ने बित्तिकै अहिलेका संस्कृति मन्त्री जो इसाई धर्म नमान्नेहरूलाई जेल कोच्छु भन्ने जुन दिमागी उपचार गर्नुपर्ने मन्त्री, ती उपचार मन्त्रीले के यो किसिमको कारवाही गर्ने आँट राख्छन्? वा सदस्य सचिवका रूपमा कार्यवाहक रहेका राजु खत्रीसँग यो आँट छ वा सम्झौता गर्ने रेवती रमन र त्यसै गरी मूल्याङ्कन गर्ने घनश्याम खतिवडामाथि कारवाही गर्ने आँट मन्त्रालयले राख्छ?
त्यसो भए त अब भोलि तपाईँ हामीले चाहिँ ल ठिक छ, यो पशुपतिमा भक्तजनहरू जो जो आउँछन् यिनीहरू को व्यवस्थापन हामी गर्छौँ भनेर वरिपरि चारवटा गेटमा टिकट काटेर छिराउने सिस्टम गर्दा पनि हुने रहेछ त, टेन्डर पारौँ न त्यसरी।
होइन, त्यो दिन पनि टाढा छैन। यदि हामीले सचेत भएनौँ, खालि मन्दिर गएका छौँ, दर्शन गरेका छौँ, भगवान त ढोएका छौँ,
यहाँ त यो कुन जङ्गलमा छिर्न पनि पैसा तिर्नुपर्छ अरे होइन?
होइन, त्यो एउटा बनाएको छ, एउटा बनकाली उद्यान भन्ने बनाएको छ, त्यो पनि एउटा चोचो पोचो मिलेर सम्झौता भएको, त्यहाँ टिकट लगाएर भित्र छिर्नुपर्छ। त्यसैले गर्दा पशुपतिलाई कित्ता कित्ता गरेर बेच्दैछन् क्या यी भ्रष्टहरूले। हुन त यिनका सत्यानाश हुन्छ, भगवान शिवले यिनका सत्यानाश गर्छन्, गुरुहरूले अहिले भन्न थालेका छन्। गुरुहरूले मात्र होइन, एउटा छेत्रीको छोराले पनि भनेको छ सत्यानाश हुन्छ। त्यसैले गर्दा योग प्रविधिले भ्रष्टहरू मौलाउँदैछन्। तर भ्रष्टलाई संरक्षण कसैले गरेको छ भने मन्त्री सुदन किराती, प्रधानमन्त्री जो संरक्षक रहेका पुष्पकमल दाहाल प्रचण्ड, यसै गरी अख्तियार जसले निकाय छानबिन गर्न सक्छ त्यो निकायले छानबिन गर्ने अङ्गले पनि यतिखेर चोजो पोजो मिलाउन पो कतै खोजिरहेको छ कि उजुरीपछि तत्कालै छानबिन गर्नेतर्फ अगाडि नबढाले अविश्वास पैदा हुँदैछ।
मुख्य दोषी को मान्नुहुन्छ त यसमा?
सबभन्दा पहिला दोषी भनेको चाहिँ पशुपति क्षेत्र विकास कोष, त्यसपछि अर्को दोषी भनेको यसलाई जुन नियमनकारी गर्ने निकाय भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जसको अध्यक्ष मन्त्री चाहिँ अध्यक्ष रहन्छन् त्यो। त्यसपछि अर्को निकाय भनेको चाहिँ के भन्दा तपाईँ मैले रुवा सुब्बालाई अहिले यो मानेमा के भनेको छु भन्दा उसले पैसा तिरेको छ क्या,
अब हिजो अस्ति त बोर्ड लगाएका थिए, अहिले त अब के भयो, अलिकति आवाज चर्को बोर्ड फालिसकेको छ।
बोर्ड झिकेर फालिसकेका छ, हामीले हेरिसक्यौँ।
अब डराएको हो भनौँ अथवा बोर्ड लुकाएरै अब जनताको मोबाइल खोज्ने तयारी गर्दैछन् त यिनीहरू।
होइन, अब जे पनि गरे हुन्छ भन्ने उपज हो। हेर्नुहोस् होइन, सूचना पनि नदिने, सूचना लुकाउने पनि। अर्को कुरा यहाँलाई अर्को निवेदन के गरौँ भने पशुपतिनाथभित्रका धेरैवटा भिडियोहरू बाहिर सार्वजनिक भएका छन्, आइरहेका छन् होइन। तपाईँ एउटा मान्छे मोबाइल लिएर भित्र जानुभयो भने पुलिसले समातेर लगेर त्यो ब्याङ्कमा लगेर यति रुपियाँ हाल भन्छ क्या। पशुपति क्षेत्र विकास कोष ऐनले कहाँनिर भनेको छ जरिवाना लगाउने? त्यो पनि छैन, सचेतना छैन। एउटा मोबाइल राख्ने ठाउँ बनाउन सक्दैन, अनि निकम्माहरू पैसा लिने दाउ गर्छन् क्या। केही मोबाइलहरू खोसिन्छन्, त्यो मोबाइल पुग्छ कि पुग्दैन ठाउँमा अथवा हराउँछ कि। त्यस कारणले गर्दा यस्ता उपजहरूले के भन्दाखेरि तपाईँ पशुपतिलाई कित्ता काट गरेर बेचिँदैछ क्या, पशुपति सिद्धिँदैछ। अब पशुपतिपछि एकप्रति अर्को गर्दै पशुपति सिद्धिँदैछ। मन्दिरमा आउँदैमा दर्शन गर्दैमा चन्दन लाउँदैमा धर्म हुन्छ भनेर यदि तपाईँहरूमा भ्रम पाल्दै हुनुहुन्छ भने धिक्कार छ तपाईँ हामी सबैलाई भक्तहरू भन्नको लागि। अब पनि आवाज उठाउन सक्नु भएन। तपाईँसँग जे छ मोबाइल छ, मोबाइलबाट उठाउनुहोस्। यदि सडकमा आउन सक्छ सडकमा आउनुहोस्। यदि पनि त्यो पनि गर्न सक्नु भएन भने के पो टिका लगाएर धर्म भन्नुहुन्छ?
अब संस्थागत रूपमा ठेकेदार त तपाईँहरू नै हो नि, यो भन्न मिल्यो कि मिलेन?
होइन, ठेकेदार हेर्नुहोस्, हामीले खबरदारी गरेका छौँ। हामीले तपाईँलाई के कुरा अवगत गरौँ भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन नेपाल सरकारको कानुनले तोकेको, नेपालको ऐनले तोकेको त्यो अङ्गमा हामीले लिखित रूपमा उजुरी गरिसकेका छौँ। हामीले भनेका छौँ कारबाही गर, हामीले दर्ता गरिसकेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सूचना आयोगमा हामीलाई सूचना आएन, अख्तियारलाई यो चिज गलत भयो, झिकाई दोषी उप कडा कारबाही गरौँ भनेर हामीले हालिसकेका छौँ। हामीले गर्न सक्ने यही हो कि हामी पनि कुट्न हिँडौँ, कि हामी पनि पिट्न हिँडौँ, कि हामीले पनि पशुपतिको ढोका बन्द गरौँ, त्यो होइन नि। हामी आशा लिन्छौँ कानुनले निर्धारण गरेको अङ्गबाट अनुसन्धान र कारबाही होस्। यदि भएन भने समयले फेरि गाह्रो हुन्छ, त्यति हो,
फेरि विगतमा एकचोटि पण्डित खेदाउने नाममा भएको द्वन्द्व थियो नि, त्यो दोहोरिने सम्भावना छ।
दोहोरिन्छ। किनभने हामी
जनै काण्ड भन्छ क्यार त्यसलाई त त्यतिखेर।
होइन, हामी समय छ हेर्नुहोस् है, हामीसँग यही नेकपा माओवादी जो अहिले त्यसैका मन्त्री हुनुहुन्छ सुदन किराती, जसका त्यही पार्टीको यहाँ ऊ हुनुहुन्थ्यो, जो संस्कृति मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी उहाँले उहाँकै प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो। पशुपतिका भट्टहरूका जनै काट्ने, यहाँका भण्डारीहरूमाथि आक्रमण गर्ने, जुन कुनियतका साथ जुन आक्रमण भयो तिनलाई खेदाएर घर घर पुर्याउने नेतृत्व हामीले नै गरेका थियौँ। त्यो बेलाको वाइसेलाई घरमा पुऱ्याएको थियौँ, ठाउँ लगाएको थियौँ। अब दिन आउँदैछ,
जे भए पनि कसैको एकाधिकारमा पशुपति प्रयोग हुँदैन र गर्न दिनुहुन्न तपाईँहरू।
ढुक्काउनुहोस्, समयले बुझ्दैछौँ हामी, समयले देखाउँदैछ। अब हेर्नुहोस्, यहाँ नौटङ्गी गर्दा सिपालु छन्। अब जब तपाईँले बुझ्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको भ्रमण गरेर आउनुभयो, उहाँले जुन उहाँ भारतको भ्रमण गरेर आएपछि उहाँले पशुपतिनाथमा आएर दर्शन गरेर आउनुभयो क्या, महाकालेश्वरको दर्शनपछि 111 किलोको माला चढ्नुभयो, पशुपति आउनुभयो। अनि गोजीमा चाहिँ यत्रो बोतल जल बोक्नु भएको रहेछ क्या, भित्र आएर यो जल चाहिँ यहाँ चढाउनु पर्छ है, पर्छ भन्छन् नि होइन भनेर गर्ने, बाहिर आएर चाहिँ ठुला कुरा गर्ने। अनि उनकी छोरी गङ्गा जसले पैसा बोकेकी रहन्छन्, उनीसँग 7000 पैसा रहेछ, सापट्टि लिएर त्यहाँ पैसा हालेको पनि तपाईँ हामीले देखेको हो नि, सायद तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यस कारणले गर्दाखेरि यी दोहोरी पात्रहरू, यिनका दोहोरा पात्रहरू मरेपछि आउने त यही आर्यघाट रहेछ नि, होइन र?
त्यो नियति कसैको उहाँको मान्छे बित्यो भनेर मैले खुसी हुनु पनि कुनै कारण होइन। सबैका मान्छे, चाहे मेरा हिजो बुवा, मेरा आमा अथवा भोलि म पनि जानुपर्छ, तर यो आडेघाट जोगाउने काम भनेको पुष्पकमललाई पनि हो है।
यस पशुपतिलाई व्यावसायिक प्रयोजनमा ढाल्नु हुँदैन, यो विशुद्ध धार्मिक क्षेत्र बन्नुपर्छ।
एकदम हो।
हाम्रो कामना यति नै हो होइन। जस जसले गलत गरेका छन् सच्याउनेतिर लाग्दा राम्रो हुन्छ भन्ने मात्रै हाम्रो आशय हो होइन।
अब सच्चिएन भने चाहिँ एउटा भनाइ छ क्या, भिरबाट जाने गोरुलाई राम राम भनिन्छ, काँध थाप्न सकिन्न क्या। सुदन किराँतीले सच्चाएन भने पशुपतिबाट सुदन किराँती जस्ता धेरै धपिएका छन्, धपाइन्छ। यो कुरा ढुक्क हुनुहोस्।
हस् हस् हस्, महत्त्वपूर्ण संवाद गरेर यहाँलाई धेरै।
भ्रष्टहरूलाई निरुत्साहित गर्ने ढङ्गले पशुपतिका भ्रष्टहरू साँडे झैँ उन्मत्त भएर जुन किसिमको गतिविधि देखाउँदैछन्, यी साँडेहरूलाई ठिक ठाउँमा ल्याउन, यी साँडेहरूका गतिविधिलाई नियन्त्रण गर्न, यी साँडेहरूलाई विशेष गरेर रागो लाउने दिन आउँदैछ र यिनका पछाडि रागो लाएर कुदाउनको लागि हामी सम्पूर्ण ओमकार परिवारसँग आबद्ध सम्पूर्ण युवाहरूलाई पनि आह्वान गर्छौँ। समय नजिकिँदैछ, होसियार रहन पनि यिनीहरूलाई आह्वान गर्छु र अख्तियारलाई पनि तत्कालै छानबिन प्रक्रिया प्रयोग गरेर भ्रष्टहरूलाई तह लगाउन अनुरोध छ र यदि भ्रष्टहरूलाई तह लगाइएन भने अख्तियार घेराबन्दी गर्नको लागि पनि हामी आउँछौँ। यो कुरा पनि यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। हस्, समय दिनुभयो, धन्यवाद।